भविष्यको सधैँ चिन्तन गरिरहने राशि, साहसिलो ऊर्जावानले भरिपूर्ण राशि कुम्भ राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। असोज महिनामा कुम्भ राशि हुने जातक जातिकाको लागि ग्रहहरूको के कस्तो प्रभाव रहेको छ भन्ने कुराहरू म जानकारी दिन खोजिरहेको छु। लग्न स्थान अर्थात् शिरमा राहु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले काहीँ न काहीँ समस्याहरू जस्तै कि स्वास्थ्यमा आफ्नो चिन्ताहरू बढिरहने, राहुदेव लग्नमा स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले मिसकन्फ्युजनहरू लिएर आउन सक्ने, अलिकति सोचाइहरू बढी नै सोच्न सक्ने र स्वास्थ्यमा केही न केही समस्याहरू आइरहन सक्ने, चिसो रुगाखोकी यस्तोबाट पनि केही समस्याहरू देखिन्छ। त्यही भएर यो महिना आफ्नो एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। यो राहुको लागि पोजिटिभ गर्नको लागि शनिबारको दिन पारेर भैरवको आराधना गर्ने, पशु पक्षीहरूको सेवा गर्ने र ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै नछुटाई नटुटाई गरेको खण्डमा पक्कै पनि राहुको एनर्जी पोजिटिभ हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी दोस्रो स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि न्यायप्रेमी, यदि तपाईँ न्यायसँग रिलेटेड कामहरू गरिरहनु भएको छ भने पक्कै पनि सफलता हजुरको पक्षमा जान्छ भन्ने कुराहरू यो महिनामा देखिएको छ। धनहरू लाभ हुन सक्ने, कहिलेकाहीँ चाहिँ नचाहिने ठाउँमा खर्चहरू पनि गराउन सक्ने भएको कारणले गर्दाखेरि यसको ऊर्जालाई अझै सशक्त राम्रो गर्नको लागि यो लग्नेश दोस्रो स्थानमा जानु धनको लागि अति नै राम्रो, प्लस यसलाई अझै राम्रो गर्नको लागि शनिबारको दिन पारेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अशक्त मानिसहरूको सेवा गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यदि तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पक्कै पनि यो बृहस्पति पञ्चम स्थानको गोचर रहिरहेको कारणले गर्दाखेरि विद्यार्थी लेभलको लागि एकदम सफलता प्राप्त हुने, पढाइ लेखनबाट चाहिँ सफलता प्राप्त हुने, आफूले सोचे अनुरूपको मार्क्सहरू हासिल गर्न सकिने, परीक्षाहरूमा अग्रसर हुनुहुन्छ भने यो महिना परीक्षाहरू परेको छ भने पक्कै पनि सफलता हुने खालको योग देखिएको छ। यो प्रभावलाई अझै राम्रो गर्नको लागि बिहिबारको दिन पारेर ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँलाई लाभ, सफलता र आफ्नो ऊर्जाहरूलाई चाहिँ सकेसम्म बिगार्न दिँदैन भन्ने कुराहरू यो बृहस्पतिले भनिरहनु भएको छ। त्यसै गरी सप्तम स्थानमा केतु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले व्यापार व्यवसायहरू गरिरहने ठाउँ केही सार्न सक्ने चान्सहरू र यसले चाहिँ केही न केही स्वास्थ्य समस्याहरू ल्याउन सक्ने अथवा व्यापार व्यवसायमा क्लेशहरू गराउन सक्छ भन्ने कुराहरू देखिएको कारणले गर्दाखेरि यो किचकिचिलो खालको ग्रह पनि रहेको कारणले गर्दाखेरि यो ग्रहलाई शान्त गर्नको लागि, मौन राख्नको लागि बुधबारको दिन पारेर पशुपन्छीहरूको जस्तै परेवाहरूलाई दाना दिने, चराचुरुङ्गीहरूलाई खाना दिने, माछाहरूलाई चाहिँ खाना दिएको खण्डमा र प्लस ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। तपाईँको स्वास्थ्यको व्यापारको हरेक पक्षले चाहिँ यसले नराम्रो गर्दैन भन्ने कुराहरू रहन्छ। कुम्भ राशि हुने जातक जातिको लागि शुभ रङ निलो र कालो रहन्छ भने शुभ बार शनिबार रहन्छ र शुभ अङ्क 8 अङ्क रहन्छ। कुम्भ राशि हुने जातक जातिकाले मेन भनेको चाहिँ अरूलाई सेवा नै धर्म हो भन्ने मूल मन्त्र आफ्नो दिमागमा राख्दै अगाडि बढेको खण्डमा जहिले पनि जीवनमा सधैँ शान्त रहने, आफूलाई राम्रो हुने भन्ने कुराहरू रहन्छ। म फेरि कुम्भ राशिको लागि अर्को महिना अर्को फल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।